एभ्रिवान, नमस्ते टासिदिले। फेरि पनि स्वागत छ है अर्को नयाँ भिडियोमा। आज चाहिँ मैले के भन्दाखेरि आलु रोप्नु आँटेको, अनि त्यही भएर यसो आलु रोपेको भिडियो पनि यसो गर्नु पर्यो भनेर चाहिँ भिडियो स्टार्ट गरेको साथीहरू। अनि अहिले चाहिँ मल बोक्दैछ आलु रोप्ने ठाउँमा, अनि म एक्लै छु, विरक्त छ साथीहरू। आया। अनि त्यही हो साथीहरू, मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। आज आलु रोप्ने कार्यक्रम छ। अनि मैले चाहिँ यहाँनिर दुई भारी मल बोकिसकेको छु। अनि हाम्रो चाहिँ यहाँनिर आलु रोप्ने ठाउँ चाहिँ यस्तो ठुलो भएर छ, यो सिँगै रोप्ने हो कि खै कस्तो हुन्छ के अरे। एक बोरा मल, ए मल बनाएछ, एक बोरा बिउ ल्याएको छ। अब त्यो बिउले कतिसम्म ढाक्छ अनि त्यतिसम्म चाहिँ रोप्ने हो। यहाँनिर ठाउँ चाहिँ बनाइसकेको छ। यस्तो छ साथीहरू, के गर्नु अब क्यामेराको हालत यस्तै छ। अब भलगर बन्ने सपना मात्रै गरेर सपना मात्रै बोकेर नहुने रहेछ भाइ, क्यामेरा पनि राम्रो चाहिने रे। यस्तै छ मेरो चाहिँ। अनि मल चाहिँ यहाँदेखि बोक्ने, हाम्रो सुँगुरको खोरदेखि। यहाँ हाम्रो सुँगुरको आमा यहाँ छ। अनि यहाँ मल चाहिँ यतिको छ साथीहरू, नजिकै छ एकदमसँगले। यहाँ मेरो छोरी चकचक गरिरहेछ है। छोरीले एउटा गीत गाउने अरे यहाँ भिडियोमा।
तिमीमा कस्तो होइन देखाउनु न,
आफ्नै शब्दसँग तिमी म हो आहै आहै अरे फेरि। छिटो गान,
देखाउनु न। अनि मलाई
छिटो देखाउनु भनिरहेछ। यहाँ भिडियो बनाउनु पाएको छैन, अरूलाई अघि देखाउनु पर्ने अरे। छिटो गीत गा अलिकति छोटो मिठो।
तिमी हो त होइन, तिमीसँग घुम्दा पनि होइन।
ल बहिनीको सुरुवाल पनि बोकिरहेछ, सुरुवालमाथि ए सुरुवालमा उयो गरेर यहाँ
अब देखाउनु न, देख्छ
छ। मेरो छोरीलाई यहाँ क्यामेराम्यान बनाएको छ है साथीहरू।
मम्मी,
हौ
यहाँदेखि देख्छ हौ मम्मी त।
देखिन्छ? अनि भिडियो बनाउनु भनेकै त्यही त हो त नि।
मम्मी,
हौ
मम्मीमा भनेको।
नहल्लाइकन समात्ने है, हल्लाउने हुँदैन नि।
ल
ओके खै
उखाइ ल्या जान्छ।
नग यता हल्ला नहल्लाइकन यता खिच्न, यता फर्का मलाई देखा, देखिरहेछ?
अँ
गाह्रो छ हौ।
थाहा।
डोको पनि। ल साथीहरू, मल बोकेँ मैले। यी एउटा चाहिँ के बोकेको यो छतरेले। ल अब चाहिँ यहाँ यति छ बाँकी। अब यो चाहिँ अब भरे पहिला यता रोप्ने अनि मात्रै। यहाँ हेर्नु न साथीहरू, मान्छेभन्दा अगाडि कुखुराहरू, कुखुरा कति धेरै यहाँ काम गर्नु आएको छ। यहाँ मल सबै छरिसक्यो, मान्छेभन्दा नि कुखुरा धेरै छ यहाँनिर काम गर्ने। फेरि घामले कस्तो देखिरहेछ। यहाँ हेर्नु न, मल त सबै यसले त एक भारी मल आधी पुर्याइसकेछ छराएर। हा
के टिट्टो भनेको? ओ यो कान्छीले भरिले पनि त,
यहाँ आलु रोप्दै हुनुहुन्छ हाम्रो काकीहरू।
यो कान्छी भरिले पनि के गर्छ गर्छ हौ।
भएन यो
आलु रोपेको देखाउनु पर्यो नि, यहाँ कसरी रोप्छौँ त हामी आलु। यसरी रोप्ने हो साथीहरू। हाम्रो काकी हुनुहुन्छ यहाँ, यता हाम्रो ठुलो मम्मी हुनुहुन्छ।
आले आले नातिनी, ए नातिनी,
हाम्रो पारा देखाउनु पर्यो नि त, यसरी रोप्ने भनेर।
सिकाउनु पर्ने।
नसिकाइ त कसले जान्ने आउनु जन्मे त कोही जन्मेर आउँदैन।
त्यही त, यहाँ ठुलो मान्छे यहाँ काम गर्न आइरहेको छ यहाँ झन्। ल ल ल,
निकिने नाना टिचर छैन।
बिउ सक्यो भन्नु।
अब यहाँ बिउ पनि सक्यो।
आयो यहाँ म चाहिँ अलिक मालिक नि भएर यहाँनिर देखाइरहेको छु, भिडियो बनाइरहेको छु।
के भन्छ भन्छ हौ झन् सन्जय हुनुहुन्छ भन् फेरि
आयो काम लाउनु पऱ्यो नि त, अनि म अलि मालिक नि परेँ।
नानीसँग।
नानीले दिएन भन्नु नि, अनि
म चाहिँ मालिक नि परेँ, अरू चाहिँ खेताला हो भन्ने।
राम्रो पो नदेख्ने रहेछ हौ, यताबाट चाहिँ खिच्नु पर्यो। ल ल है मेरो खेतालाहरू, चुप लाग्न, मल नि सिद्धिनु आँटो।
हाम्रो नातिनीले मल हाल्छ अरे हौ, नातिनीले मल हाल्छ अरे हौ। हाम्रै नातिनीले एकैचोटि हाल्यो है। कहाँ म त आँखा देख्दैन है, म त कहाँ बुझिन्छु फेरि।
यहाँबाट चाहिँ सबै देखिने गरी खिच्नु पर्यो।
बाँको मैले
ए चुप लाग्न, नबस्नु। ल ल ल,
आउनु अरे भन्,
छिटो आउनु भन्, छिटो आइज भन्दैछ।
झट्टै आउनु अरे भन्, भरे बेलुका सुत्नु अरे भन्, रातभरि सुतेर निन्द्रा पुगेन अरे भन्दै,
रातभरि सुत्नु
निन्द्रा पुगेन अरे भन्दै, भरे मजाले सुत्नु 5 बजी भन्दै, दिउँसो काम गर्नुपर्छ बेलुका सुत्नुपर्छ भन्दै भन्नु नि नाति नि, दिउँसो काम गर्नुपर्छ बेलुका सुत्नुपर्छ भन्दैन हो।
ल्याएको छ गर्छ हाम्रो नातिनीले। दादा ठुमिना दाङयाङ दादा ठुमिँदै
यो भित्ताबाट त हुँदैन होला हौ।
यो भित्ताले माथि
पछि मकै चाहिँ यो र यो लगाइदिने।
हात्तेरिका यो चाहिँ अहिले रै।
रिसले माथि गएर सुतेँ म त, उहै आउँछ होला नि भरे सुत्न। अब भुँडी बोकिहाल, भुँडी बोकेपछि यहाँ कसले स्याहार्छ, उहै पठाइदिन्छु एउटी भित्तामा मान्छे बिचमा हुनु पर्यो नि भनेर स्यालाकै नि हो, स्यालाकै। त्यो भुँडी बोकेको कसले हेर्छ, नयाँ ल्याउँछु नि म, न्यु ल्याउँछु, 16 वर्षको ल्याउँछु म भनेर भनेको। 16 भुत्ला भुत्ती नभएको ल्याउनु हुँदैन भनेको हुरुक्कै म त मरिन सरम लाएर छ्या, सानो सरम लागेन है मलाई त, हुरुक्कै पारेको। अनि अरू त अब केही अदाय छैन, दुई मग एक मग दुध खान्छु, त्यही दुधको अदाय गर्नुपर्छ, उनीहरू मजा गरे, पैसा नि मैले तिर्नु पर्यो।
यहाँ डिटो बनाइसक्यो।
टिक्क झोसी।
आयो आलु बारीमा पुगेछ।
सानो हुरुक्कै पारेको।
आलु बारी खन्यो,